मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव लक्ष्मीनारायण मिश्र सर हामीहरूसँग हुनुहुन्छ र उहाँले चाहिँ यसबारेमा आफ्नो भनाइसहित र त्यस पछाडि मानव अधिकार तथा शान्ति समाज तेह्रथुम शाखाका अध्यक्षज्यूले चाहिँ यो कार्यक्रमलाई समापन गर्नुहुनेछ। अहिले चाहिँ मैले लक्ष्मी सरलाई सन्दर्भ जोडिदिनु हुन अनुरोध गर्दा।
धन्यवाद डिकेन्द्र सर। मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमले आयोजना गरेको यस नक्कली भुटानी शरणार्थी प्रकरणको मूल दोषीहरूलाई कारबाही गर भन्ने मूल उद्देश्यका साथ भ्रष्टाचार विरुद्धको यो जेठको पहिलो हप्ताको अभियान अन्तर्गत चाहिँ हामी यहाँ ब्यानर र प्लेकार्डहरूसहित प्रदर्शनमा निस्किएको अवस्था छ। मानवाधिकार शान्ति समाज विगतदेखि मानवाधिकारको पक्ष साथै मुख्य गरी भ्रष्टाचार विरुद्धको अभियानमा मानवाधिकार रक्षाको लागि सुशासनका लागि चाहिँ नागरिक समाज संस्थाको तर्फबाट कार्य गर्दै आइरहेको संस्था हो र भर्खरै नेपालमा अहिले बढ्दै गइरहेको नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा मूल दोषीहरूलाई कारबाही गर, सुशासनको प्रत्याभूति गर, आर्थिक पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर भनेर नेपाल सरकारलाई आग्रह गर्दै कुशासन र दण्डहीनता विरुद्धको यस अभियानमा उपस्थिति दिइरहनु हुने सम्पूर्णलाई हार्दिक स्वागत आभार व्यक्त गर्दै मानवाधिकार शान्ति समाजले जेठ 1 गतेदेखि काठमाडौँमा माइतीघर मण्डलाबाट सुरु गरेको यो कार्यक्रम मानवाधिकार शान्ति समाजका सम्पूर्ण जिल्ला शाखाले यो हप्ताभित्रमा आफ्नो आफ्नो जिल्ला स्तरमा चाहिँ प्रदर्शन गर्ने, विरोधको कार्यक्रमहरू गर्ने र मूल दोषीहरूलाई कारबाहीको प्रक्रिया टुङ्गामा नपुगेसम्म सरकारलाई र सही दिशामा ल्याउनका लागि चाहिँ नागरिक समाज संस्थाको तर्फबाट आग्रह गर्ने कार्यक्रम रहेको छ। र मुख्य गरी मानवाधिकार मैत्री ऐन बनाउन र सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन पनि मानवाधिकार शान्ति समाजले विगतदेखि आग्रह गर्दै आएको र यो अभियान सँगसँगै पूर्ण त्यो आग्रहलाई पनि जोड्ने अभियानको क्रममा हामी रहेका छौँ। र मुख्य गरी अहिले चर्कँदै गएको राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमै यो सुशासनको विरुद्धमा नक्कली भुटानी शरणार्थी प्रकरण जुन एउटा कुशासनको रूपमा चाहिँ अगाडि बढेको देखिन्छ, यसलाई चाहिँ यसका मूल दोषीहरूलाई कारबाही गर्दै सुशासनको प्रत्याभूति गर्न नेपाल सरकारलाई आग्रह गर्नका लागि हामी जिल्ला स्तरमा अहिले कार्यक्रममा जुटिरहेका छौँ। यो भुटानी शरणार्थी प्रक्रियामा रहेका जो कोही पनि शीर्ष नेतासहितका जो कोही व्यक्तिहरू हुन सक्छन्, उच्च ओहदाको प्रतिनिधिहरू हुन सक्छन्, उहाँहरूलाई कानुनसम्मत कारबाही सुनिश्चित गर्न पनि मानवाधिकार शान्ति समाज नेपाल सरकारलाई आग्रह गर्दछ। नक्कली भुटानी शरणार्थी प्रकरणले राष्ट्रिय अस्मितामाथि पारेको घात र पुर्याएको घातमाथि मानवाधिकार शान्ति समाजको चाहिँ यो अत्यन्तै घात हो भन्ने विषयमा शान्ति समाजको ठहर रहेको छ। उक्त घटनाक्रमले शीर्ष राजनीतिज्ञहरूसहित राज्यका उच्च पदस्थ अधिकारीहरू संलग्न भएको समेत प्रष्ट भइसकेको यस अवस्थामा यो घटनालाई सार्वजनिक भएपछि पक्राउ पुर्जी जारी भएका व्यक्तिहरू हराइराख्नु भएको छ, बेपत्ता भइराख्नु भएको छ। यो राजनीतिक संरक्षणको रूपमा चाहिँ अहिलेसम्म बेपत्ता भएको हो भन्ने मानवाधिकार शान्ति समाजको ठहर छ। उहाँहरूलाई यथाशीघ्र कानुनी प्रक्रियामा ल्याएर कारबाहीको प्रक्रियामा अगाडि लैजानुपर्छ भन्ने समेत शान्ति समाजले आग्रह गर्दछ। मुख्य गरी शीर्ष दलका प्रमुख नेताहरूको दौडधुप र पटक पटक भेटघाटले अनुसन्धान प्रक्रियालाई प्रभावित बनाउन खोजेको भन्ने मानवाधिकार शान्ति समाजको ठम्याइ छ र यसलाई चाहिँ स्वतन्त्र रूपमा छानबिन गर्नका लागि चाहिँ नेपाल सरकारलाई मानवाधिकार शान्ति समाज पुनः आग्रह गर्दछ। यसको साथै यस सम्बन्धमा सरकारी अनुसन्धानको कार्यदल गठनको नियतदेखि चलखेलसम्मका सम्पूर्ण फेहरिस्तहरूको सूक्ष्म रूपमा अध्ययन अनुसन्धान गरी गहिराईमा छानबिन गर्नुपर्दछ। दोषीहरू प्रमुख दलका शीर्ष नेताहरूसहित जो कोही भए पनि कानुन सम्मत कारबाही हुनुपर्छ पर्दछ भन्ने मानवाधिकार शान्ति समाजको आग्रह रहेको छ। यसरी मानवाधिकार शान्ति समाजले यो अहिले जल्दो बल्दो सवालको रूपमा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई उन्मुक्ति दिन गरिने कुनै पनि हरकत र प्रयासहरू यदि कहीँ कतैबाट हुन्छ भने त्यो सौदाबाजीको विरुद्धमा शान्ति समाज सिङ्गो नागरिक समाज संस्थाको तर्फबाट उभिएको छ र यसको घोर निन्दा गर्दै दोषीमाथि कारबाही गर्न समेत मानवाधिकार शान्ति समाजले चाहिँ नेपाल सरकारलाई आग्रह गरेको छ। यसै क्रममा चाहिँ नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्रीलाई भेटेर नागरिक समाजको तर्फबाट चाहिँ कारबाहीको प्रक्रियालाई चाहिँ अगाडि लैजानका लागि चाहिँ मानवाधिकार शान्ति समाजले विगतमा आग्रह गरिसकेको छ। मुख्य गरी यो नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीहरूलाई कारबाही गर्ने, मानवाधिकार मैत्री कानुनहरू बनाउनका लागि ठुला नेता मिलेका, अरब अरब निलेका भन्ने जस्ता नाराहरूसहित भ्रष्टाचारको जुन धमिरोले देश खोक्रो भइसकेको छ यसबाट मुक्ति दिलाउनका लागि लोकतन्त्रको सबभन्दा ठुलो शत्रु यो कुशासन र दण्डहीनतालाई अन्त्य गर्दै सुशासन स्थापना गर्नका लागि भ्रष्टाचार हटाऊ लोकतन्त्र जोगाउँ भन्ने अभियानका साथ हामी उपस्थित भएका छौँ। हाम्रा अभियानका कार्यक्रम निरन्तर जारी रहनेछन्। आज हामी यो तेह्रथुम जिल्ला शाखाको आयोजनामा तेह्रथुम जिल्लाको म्याङलुङ बजारमा रहेको लोकतान्त्रिक चोकमा हामीले ब्यानर र प्ले कार्डहरूसहित प्रदर्शन गरेका छौँ र केन्द्रले नियमित रूपमा यो कार्यक्रमहरूलाई चाहिँ लैजाने कार्यक्रम पनि रहेको छ। यदि कारबाहीमा काहीँ कतै सरकारको तर्फबाट चाहिँ कमी कमजोरी हुन थाल्यो भने र यो जुन अभियानमा भ्रष्टाचारसँग सम्बन्धित मान्छेहरूलाई उन्मुक्ति दिने कोसिस गर्यो भने नागरिक समाज संस्थाले छोड्ने छैन र हामीहरूको यो अभियानको कार्यक्रमहरू निरन्तर जारी रहनेछ। कारबाहीका लागि हामी शान्ति समाजको तर्फबाट जोरदार माग गर्दछौँ, जोरदार आह्वान गर्दछौँ। सरकारलाई भ्रष्टाचार अन्त्यका लागि सशक्त बन्नका लागि शान्ति समाजको तर्फबाट जोरदार रूपमा आग्रह गर्दछौँ।
आज मानवाधिकार साथी समाज केन्द्रीय कार्यालयको हाम्रो सप्ताहव्यापी 1 गतेदेखिको जुन कार्यक्रम अगाडि बढिरहेको छ, त्यही कार्यक्रमको सिलसिलामा हामी तेह्रथुम शाखाले नक्कली भुटानी शरणार्थी प्रकरणको मूल दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, सुशासनको प्रत्याभूति, आर्थिक पारदर्शी जवाबदेहिता सुनिश्चित गर्नुपर्छ, निर्दोष मानिसहरू पर्नु हुँदैन भन्ने मूल उद्देश्यले आज 1 गतेदेखि 7 गतेसम्म 77 जिल्लामा हाम्रो अभियान जारी राख्दै तेह्रथुम शाखाले दोषीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै आज यस कार्यक्रममा समावेश हुने सम्पूर्ण आदरणीय व्यक्तित्वसहित तेह्रथुम शाखालाई हार्दिक धन्यवाद दिँदै आज तेह्रथुम शाखाको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।